त्रैलोकीनाथ देवराज इन्द्रको दर्शन गर्नु, तब म अभिष्ट कार्यद्वारा यसको आयु विषयमा चाहिँ जानकारी प्राप्त गरेर तत्पश्चात गरुडले नमार्ने कुनै उपाय लगाउँछु। अभिष्ट कार्य सिद्धिका लागि मेरा साथ हजुरको नातिलाई देवराज इन्द्रको त्यो दिव्य भवनमा पठाइदिनुहोस्। तत्पश्चात महातेजस्वी जो सुमुखलाई साथमा लिएर परम कान्तिमान देवराज इन्द्रको दर्शनका लागि गइयो। स्वर्गको सिंहासनमा विराजमान ती इन्द्रका साथ यस प्रकार चाहिँ दर्शन भए पछाडि दैव योगले भगवान चतुर्भुज नारायण विष्णु पनि त्यहाँ हुनुहुन्थ्यो। तत्पश्चात देवर्षि नारदले मालतीसँग सम्बन्ध राख्ने सारा वृत्तान्त त्यहाँ सुनाइसके पछाडि ततः पुरन्दरम विष्णुर उवाच भुवनेश्वरम अमृतम दीयतामस्मै क्रियतामरै समः। तब भगवान विष्णुले लोकेश्वर इन्द्रलाई सुमुखलाई अमृत दिएर चाहिँ देवता समान बनाइदियो। यस प्रकार मालती, नारद एवं सुमुख यी सबै इच्छा अनुसार अमृत दान प्राप्त गरेर अभिष्ट मनोरथ पूर्ण गर्न सकिहाल्छन्। तब देवराज इन्द्रले गरुडको पराक्रम विचार गर्छन् अनि के भन्छन् भन्दा मैले अमृत दिउँला, अमृत दिए पछाडि गरुडको पराक्रम त थेगिसक्न छैन, मैले अमृत दिएँ भनेर रिसाएर चाहिँ तत्पश्चात भोलि मलाई नै आक्रमण गर्यो भने के गर्ने? इन्द्रले डराएर भगवान विष्णुले नै आज्ञा दिइसक्नुभयो कि ततः पुरन्दरम विष्णुरुवाच भुवनेश्वरम अमृतम दीयतामस्मै, अमृत देऊ, देवत्व प्रदान गर, अमर बनाइदेऊ, अमरत्व प्रदान गर। यस प्रकार स्वयं भगवान विष्णुले आदेश दिनुहुन्छ। तर त्यो पुरन्दरोथ सञ्चित्य वैनतीय पराक्रम कि बहुत विचार गर्छन् कि गरुडको पराक्रममाथि। तब तत्पश्चात बहुत विचार गरेर गरुडसँग लड्न भिड्न सकिन्न यति विचार गरेर अमृत दिने विचार सर्वथा त्यागिदिन्छन्। भन्छन् हे भगवान, हजुरले नै के गर्नु, भवानेव ददातु इति, हजुरले नै एउटा आयु प्रदान गरिदिनुहोस्, उत्तम आयु प्रदान गरिदिनुहोस्। इन्द्र डराउँछन् अमृत दिनलाई, अमृत दिउँला भोलि गरुड आएर आफैलाई आक्रमण गर्यो भने के गर्ने? अब त्यो अमृत दिनभन्दा भगवान विष्णुसँग यस प्रकार प्रार्थना गर्दै भन्छन्, हे भगवान, हजुरले नै उत्तम आयु प्रदान गरिदिनुहोस्। ईशस्त्वं सर्वलोकानां चरणामचराश्च ये त्वया दत्तम अदत्तम कह कर्तुमुत्सहते विभो। हे विभो, तिमी जगतमा जति पनि चराचर प्राणी छन् ती सबैका स्वामी हौ। तिमीले दिएको आयु कसैले पनि मेटाउने साहस गर्दैन। त्यसकारण म तिमीलाई आदेश दिन्छु, तिमीले उत्तम आयु प्रदान गर। तब इन्द्रले चाहिँ के भयो त भन्दा भगवान विष्णुको आदेश प्राप्त गरे पछाडि ती नागलाई चाहिँ लामो आयु प्रदान गरे। तर डरले अमृत दिए भनेदेखि त्यो अमृत पिलाएको सारा दोष चाहिँ मलाई आउँछ, गरुड म माथि कुपित होला अनि यति विचार गरेर अमृत चाहिँ प्रदान गरेनन्। तब इन्द्रले यस प्रकार लामो आयु चाहिँ भगवान विष्णुको प्रेरणाले, भगवान विष्णुको आदेशले इन्द्रले यस प्रकार गरुडलाई चाहिँ लामो आयु प्रदान गरे पछाडि इन्द्रको वरदान पाएर सुमुखको मुख बडो प्रसन्नताले चाहिँ एकदम प्रसन्न भए, खुसी भए। विवाह गरेर इच्छा अनुसार अब आफ्नो घर गए। अब नारद एवं आर्यक दुवै कृतकृत्य भए। महातेजस्वी देवराजको अर्चना गरेर प्रसन्नतापूर्वक आफ्ना आफ्ना चाहिँ स्थानमा गए। भगवान विष्णुद्वारा चाहिँ अब के भयो त, भगवान विष्णुको प्रेरणाले इन्द्रले चाहिँ यस प्रकार वरदान दिए अरे भन्ने सुने पछाडि ती आकाशचारी गरुड अत्यन्त क्रुद्ध भएर प्रचण्ड वायुले तिनै लोकलाई चाहिँ आफ्नो पखेटाबाट निस्किएको चाहिँ त्यो पखेटा यसरी हल्लाउँदाखेरि जो वायु निस्कियो त्यो हावाले चाहिँ तिनै लोकलाई कम्पित गर्दै इन्द्रका समीप आएर चाहिँ हे भगवान, हजुरले अवहेलना गरेर मेरो जीविकामा बाधा किन पुर्याउनु भयो? इच्छा अनुसार कार्य गर्ने वरदान दिएर अब फेरि त्यसबाट विचलित किन हुनुभयो? समस्त प्राणीहरूका स्वामी विधाताले सम्पूर्ण प्राणीहरूको सृष्टि गर्दाखेरि मेरो आहार निश्चित गरिदिएका छन्, फेरि त्यो मेरो आहारमा चाहिँ बाधा किन उपस्थित भयो? यस प्रकार बार बार इन्द्रलाई चाहिँ गएर त्यो नागलाई दीर्घायु किन गरियो?
त्यसको त्यो विशाल परिवार, जो नागको विशाल परिवार नै, महानाग नै मेरो भोजनका लागि निश्चित गरिएको थियो। फेरि मैले जसलाई खान्छु भनेको त्यसैलाई दीर्घायु किन प्रदान गरेको? तब इन्द्रले, हे देव, कि यो मैले प्रदान गरेको होइन, स्वयं भगवान विष्णुको इच्छा थियो। त भन्छन्, हे वासव, अब म प्राण त्यागिदिन्छु, किन मेरो भोजनमाथि यस प्रकार सङ्कट पुर्याउने हो भने जो मेरा घरमा जो भरण पोषण हुनुपर्ने ती भरण पोषण चाहिँ अब के छ त भन्दा यिनको भोजन गर्नुपर्ने, तर यिनलाई नै दीर्घायु प्रदान गर्ने हो भनेदेखि भोजनको अभावमा मेरा घर परिवारका सबैले प्राण त्याग्छन्, मैले पनि प्राण त्यागिदिनेछु। हे वृतासुर वध गर्ने देवराज, म यस्तो व्यवहारको योग्य सर्वथा थिइनँ। तिनै लोकमाथि शासन गर्ने सामर्थ्य भएर पनि मैले चाहिँ के छ त भन्दा सेवा स्वीकार गरेर बसेको छु। भगवान विष्णुले नै पनि त मेरो जीवन जीविका रोक्नेमा कारण हुन मिल्दैन, किनभने तिनै लोकको भार भगवान विष्णुले उठाउनुहुन्छ भने म भगवान विष्णुको भार उठाउँछु। मैले पनि श्रुतश्री श्रुतसेन विवस्वान रोचनामुख प्रश्रित एवं कालकाक्ष आदि नाम गरेका अनेक दैत्यहरूलाई मारेको छु। भगवान विष्णुको सेवा गर्छु, भगवान विष्णुको भारलाई धारण गर्छु। म बाहेक यो जगतमा भगवान विष्णुको भार सहन गर्न सक्ने को होला? यसकारण मभन्दा अधिक बलवान को होला? म सबैभन्दा विशिष्ट शक्तिशाली हुँदाहुँदै पनि बन्धु बान्धवसहित भगवान विष्णुको भार वहन गर्ने गर्छु। यस्तो प्रकारले चाहिँ एउटा क्रोधका कारण अभिमान प्रकट भयो। पहिले इन्द्रमाथि क्रोधित थिए। इन्द्रमाथि क्रोधित हुँदा इन्द्रले त भगवान विष्णुले हो भने पछाडि जब व्यक्तिले क्रोध कतै देखाउन सक्दैन तब बडो के हुन्छ? अभिमान प्रकट हुन लाग्छ, काम प्रकट हुन लाग्छ, विकृत हुन लाग्छ, अभिमान चाहिँ विकृत हुन लाग्छ। यहाँ अभिमान विकृत भएर यस प्रकार म चाहिँ आफ्नो एउटा पखेटामा के छ त भन्दा बिना थकावट सधैँ भगवान विष्णुलाई धारण गर्छु। म जति शक्तिशाली को होला, बलशाली को होला, जसले विष्णुको पनि भार वहन गर्न सक्छ। गरुड यसरी भन्दै थिए। यो सुनेर रथाङ्ग पाणी भगवान विष्णु के भयो त भन्दा पंक्षीराजलाई क्षुब्ध गर्दै, हे गरुत्मन, तिमी अत्यन्त दुर्बल छौ, फेरि पनि आफूलाई बडो बलवान मान्दैछौ। हे अन्डज, यस प्रकार कहिले पनि मेरा अगाडि आफ्नो त्यो मिथ्या प्रशंसा नगर्नु। सारा त्रैलोकी मिलेर पनि मेरो शरीरको भार वहन गर्न सक्दैन। म त के छ भन्दा आफैद्वारा आफ्नो भार वहन गर्छु र तिमीलाई पनि धारण गर्छु। पंक्षीराज, तिमीले मलाई होइन, मैले तिमीलाई धारण गरेको हुँ। तिम्रो तपस्याबाट प्रसन्न भएर मैले तिमीलाई धारण गर्ने हुँ। तिमीले पहिला मेरो यो दायाँ भुजा, दाहिने भुजालाई धारण गर भनेर यस प्रकार भगवानले चाहिँ आलिङ्गन गरे जसरी गरुडको शरीरमा चाहिँ यस प्रकार आफ्नो दाहिने हात राखिदिनु भयो। यति भनेर गरुडको काँधमा जब दाहिने हात राख्नुभयो, त्यो बोझले पीडित भएर विफल भएर गरुड भैँमा चाहिँ पछारिए, एकदम निश्चेष्ट समान भए। भगवानको हात जो छ अत्यन्त बलशाली, भगवान अच्युतले गरुडलाई बलपूर्वक यहाँ न त्वैनम पीडयामासा बलेन बलवत्तरः, बलपूर्वक दबाउनु भएको छैन। बस यसो जसरी हामीले यसो हाँस खेल आदिमा यसो हात राख्छौँ नि, त्यसै गरी हात राखिदिनु भयो। जीवन नाश त हुन पाएन, तर एकदम शिथिल भए, विफल भए, भैँमा लडे, अचेत भए। अनि भगवान विष्णुको चरणमा प्रणाम गर्दै दीनता भावले भन्छन्, हे भगवान, संसारका मूर्तिमान सार तत्त्व सदृश हे भगवान, हजुरको यो भुजाद्वारा जो आफ्नो स्वाभाविक रूपमा चाहिँ म माथि राखिदिनु भयो, म चाहिँ थिचिएर किचिएर पृथ्वीमा उठ्नै नसक्ने भई। हे देव, म हजुरको ध्वजामा रहने एउटा साधारण पंक्षी रिसको झोकमा चाहिँ रिसाएको अवस्थामा एकदम रिसले चाहिँ बुद्धि मन्द भएर आत्मा प्रशंसा गरिहाले, अहङ्कारमा परिहाले। म एकदम व्याकुल भएको छु, दग्ध भएको छु, हजुरले मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। यस प्रकार महायशस्वी बलवान विनितानन्दन गरुड भगवान विष्णुको बलले आक्रान्त भएर सारा आफ्नो अहङ्कारलाई यस प्रकार त्यागेर भगवान विष्णुको प्रार्थना गर्छन्। तब भगवान विष्णुले छोडिदिनुहुन्छ, गरुडले क्रोध त्यहीँ त्याग्छन्।
यस प्रकार कण्व मुनि भन्नुहुन्छ, हे गान्धारी नन्दन वत्स दुर्योधन, यसै प्रकार जबसम्म रणभूमिमा ती वीर पाण्डवहरूलाई चाहिँ आफ्नो सामीप्यमा, आफ्नो सामुन्यमा पाउँदैनौ तबसम्म जीवन धारण गर्ने हौ। योद्धाहरूमा श्रेष्ठ महाबली भीम वायुका पुत्र, अर्जुन इन्द्रका पुत्र, यी दुई मिलेर युद्धमा चाहिँ जब लड्लान् यिनलाई कसले मार्न सक्ला? अनि यीद्वारा नमारिने यो जगतमा को होलान्? धर्मस्वरूप विष्णु, वायु, इन्द्र, यी दुई अश्विनी कुमार, यी देवता तिम्रा विरुद्ध छन्। अनि देवताहरूसँग चाहिँ तिमी युद्ध गरेर लडेर जित्ने यस्तो चाहिँ साहस कसरी गर्न सक्छौ? अत हे राजकुमार, तदलं ते विरोधेन समं गच्छ नृपात्मज वासुदेवेन तीर्थेन कुलं रक्षितुमर्हसि। अत हे राजकुमार, यो विरोध, यो वैरता जो तिमी गर्न खोज्दैछौ यसबाट तिमीलाई केही पनि प्राप्त हुँदैन। पाण्डवहरूका साथ सन्धि गर, भगवान श्रीकृष्णलाई सहायक बनेर जो यिनै पाण्डवहरूका साथमा रहेर आफ्नो कुलको रक्षा गर। यी महातपस्वी जो नारदजी यहाँ उपस्थित हुनुहुन्छ, नारदजीतर्फ हेर्दै अब यी नारदजीले चाहिँ त्यस समय भगवान विष्णुको महात्म्य प्रत्यक्ष दर्शन गरेका थिए। त्यो हात राख्दाको स्थितिमा चक्र एवं गदा धारण गर्ने भगवान विष्णु नै श्रीकृष्ण हुन्। महात्म्यस्य तदा विष्णु स्वयं चक्र गदाधर, कि स्वयं चक्र गदा धारण गर्ने भगवान विष्णु नै श्रीकृष्ण हुनुहुन्छ। तब कण्वको यो कथन सुनेर चाहिँ दुर्योधन के भयो भन्दा यसो आँखी भौँ टेढो पारेर हेर्न लाग्यो, लामो लामो सास तान्दै कर्णतर्फ हेरेर जोर जोरले हाँस्दै त्यो दुर्बुद्धिले कण्व मुनिको वचनको अवहेलना गरेर हात्तीको सुँड समान आफ्नो जो तिग्रा छन् त्यो तिग्रामा यस प्रकार हात राखेर तिग्रामा यसरी तिग्रा ठटाउँदै के भन्छ त भन्दा, हे महर्षि, मलाई ईश्वरले जस्तो बनाएका छन्, जो होनहार स्थिति मेरो छ त्यसै अनुसार म बर्ताव गर्छु, यो प्रलाप मेरा अगाडि नगर्नुहोस्। यस प्रकार कण्व मुनिप्रति पनि अपराध गर्यो। तब अब नारद मुनि फेरि सम्झाउन प्रयास गर्नुहुन्छ। सम्झाउँदै धर्मराजद्वारा विश्वामित्रजीको परीक्षाको प्रसङ्गमा त्यो हठता गर्नाले, मूढता देखाउनाले, जबरजस्ती गर्नाले गालवले चाहिँ विश्वामित्र सँग कस्तो प्रकारको घटना घटेको थियो, गालवले चाहिँ गुरु दक्षिणा माग्न चाहिँ हठता गर्दा विश्वामित्रले कस्तो फल प्राप्त भएको थियो भन्ने सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ नारद मुनि यहाँ। अब यो के छ त भन्दाखेरि दुर्योधन अनर्थकारी कार्यमा सदा अधिक चाहिँ लाग्ने, पराई धनप्रति अधिक लोभ राख्ने, यसका कारण मोहित भएको, दुर्जनहरूमा अनुराग भएको यो दुर्योधन अब मृत्यु निश्चय मर्नका लागि निश्चय गरिसकेको थियो, अब मर्ने हो भनेर। अन्यथा परशुराम, कण्व आदि यस्ता मुनिहरूको अपहेलना अवहेलना कसले गर्छ? मर्न निश्चय गरेको थियो। अब आफू त मर्ने निश्चित गर्यो नै, आफ्ना भाइ बन्धु आफ्ना कुटुम्बी सबैका लागि दुःखदायक, भाइ बन्धुहरूको शोक बढाउने कार्यमा चाहिँ यस प्रकार रत भएर लागेको थियो। यस्तो कुमार्गमा हिँड्यो दुर्योधनलाई भाइ बन्धु आदिले कहिले रोक्दा पनि नरोक्ने, किन नरोकेका हुन्? कोही सुहृद स्नेही अथवा पितामह भगवान व्यास सौहार्दवश यसलाई चाहिँ युद्ध गर्न हुन्न भनेर किन सम्झाउँदैनन्? यस प्रकार प्रश्न गर्नुहुन्छ जनमेजय। तब वैशम्पायन अगाडि भन्नुहुन्छ, राजन, भगवान वेदव्यासले दुर्योधनलाई चाहिँ अनेक हिसाबले सम्झाउनु भयो, भीष्मजीले पनि कर्तव्य के हो भलिभाँति सम्झाउनु भयो, नारदजीले पनि नाना प्रकारले सम्झाउनु भयो। नारदजीले त अझ यस प्रकार हठता गर्नाले कस्तो फल प्राप्त हुन्छ भन्ने एउटा प्राचीन इतिहास पनि सुनाउनु भयो। के इतिहास सुनाउनु भयो त भन्दा अकारण हित चाहने सुहृद जो छ तिनलाई बडो हृदय लगाएर सुन्नुपर्छ। हितैषी सुहृद बडो दुर्लभ छन्। यसकारण हे कुलनन्दन, मैले तिमी चाहिँ आफ्ना सुहृदहरूको उपदेश सुनेको खासै देखिन, तिनको उपदेश सुन्ने चाहिँ तिमीलाई विशेष आवश्यकता छ। यसकारण कुनै प्रकारको दुराग्रह नराखिकन के गर त भन्दा सबैको कुरा सुन र भनेको मान। दुराग्रह राख्नाले अथवा आग्रह राख्नाले हठतापूर्वक होइन होइन मैले भनेकै हुनुपर्छ, मैले भनेकै हुनुपर्छ भन्नाले परिणाम बडो भयङ्कर प्राप्त हुन्छ। के छ त भन्दा एक समय महर्षि गालवले चाहिँ हठ र दुराग्रह गरेका कारण बडो कष्ट भोग्नु परेको थियो। साक्षात् धर्मराज महर्षि भगवान वशिष्ठको रूप धारण गरेर तपस्यामा लागेका विश्वामित्रको परीक्षा गर्नका लागि भनेर आउनुभएको थियो। धर्मराजले वशिष्ठकै स्वरूप धारण गरेर आउनुको पनि विशेष कारण छ। विश्वामित्रले ब्राह्मणत्व प्राप्तिका लागि तपस्या वशिष्ठको ईर्ष्याले गरेका कारण वशिष्ठको स्वरूप बनाएर स्वयं धर्मराज विश्वामित्रको धर्म परीक्षण गर्न भनेर आउनुभयो। तब धर्म सप्तर्षिहरूमाथि वशिष्ठको वेश धारण गरेर भोकले पीडित भएर भोजनको इच्छाले विश्वामित्रको आश्रममा आउनुभयो। विश्वामित्रजी बडो जोस जाँगरका साथ उत्तम भोजन दिने इच्छाले यत्नपूर्वक चारुपाक आदि बनाउन सुरु गरे। तर यी अतिथि देवता प्रतीक्षा गर्न नसकेका कारण तिनले चाहिँ के गरे भन्दा अन्य अरू तपस्वी मुनिहरूले दिएको अन्न खानुभयो। तब विश्वामित्रजी अत्यन्त तातो तातो चाहिँ भोजन बनाएर लिएर सेवामा उपस्थित हुँदाखेरि त्यस समय धर्मले मैले अन्य ऋषिहरूबाट अन्य मुनिहरूले दिएको भोजन गरिसकेँ, अब भयो छोडिदेऊ, तिम्रो भोजन म ग्रहण गर्न सक्दिनँ, यति भनेर त्यहाँबाट हिँड्नुभयो। ती महातेजस्वी विश्वामित्र मुनि त्यही अवस्थामा त्यो भोजन हातमा समातेर टाउको माथि त्यो भोजन राखेर त्यहीँ खडा हुनुभयो। कठोर व्रत पालन गर्ने विश्वामित्रले दुवै हात त्यो भोजन पात्र यसरी समातेर शिरमा राखेर आश्रममा चाहिँ काठको ठुटो समान भएर निश्चेष्ट खडा भए। केवल वायु पान गरेर यस प्रकार मेरा दरबार मेरा कुटीमा आएर आज वशिष्ठ जस्ता महर्षि चाहिँ भोकै फर्किनु पर्यो अथवा मेरो सेवा स्वीकार नगरी अरूका घरमा गएर सेवा स्वीकार गर्नु पर्यो, अब मैले के गर्ने होला यति विचार गरेर जो चारुपाक आदि बनाएको त्यसलाई यसरी हातमा समातेर शिरमा धारण गरेर बडो निश्चेष्ट भएर केवल वायु पान गरेर यस प्रकार चाहिँ त्यहाँ खडा रहनुभयो। तत्समय गौरव बुद्धि त्यो विश्वामित्र प्रति चाहिँ गौरव बुद्धि गरेर विशेष आदर सम्मान भाव तथा प्रेम भक्ति भएर ती विश्वामित्रको प्रसन्नताका लागि चाहिँ गालव नाम गरेका ऋषि, गालव नाम गरेका मुनि यत्नपूर्वक सेवा शुश्रूषामा लागेका। 100 वर्ष पूर्ण भए पछाडि धर्मदेव फेरि चाहिँ वशिष्ठ मुनिको वेश धारण गरेर भोजनको इच्छाले विश्वामित्रका समीपमा आउनुभयो। त्यहाँ देख्नुहुन्छ परम बुद्धिमान महर्षि विश्वामित्र केवल वायु पान गरेर शिरमा भोजन पात्र राखेर बसेका छन्। अब धर्मले त्यो देखे पछाडि वशिष्ठको स्वरूप धारण गरेका धर्मले त्यो भोजनको पात्र लिनुभयो। त्यो अन्न के छ त भन्दा त्यो तयार गरेका दिन जति तातो थियो त्यस्तै तातो थियो। त्यहाँ तपस्याको अग्निद्वारा शिरले त्यसलाई तताएर राखेका कुनै प्रकारको चाहिँ त्यो भोजनमा विकृति प्राप्त नभएको, यस प्रकार चाहिँ ती तपो अग्निद्वारा चाहिँ कुनै प्रकारको तपोबलद्वारा विकृति प्राप्त हुन नपाएको त्यो अन्न यस प्रकार वशिष्ठको स्वरूप धारण गर्नुभएका धर्मराजले चाहिँ त्यो भोजन ग्रहण गर्नुभयो। अनि त्यो खाइसकेर भन्नुहुन्छ, हे ब्रह्मर्षि, हजुरमाथि बडो प्रसन्न भई। यति भनेर मुनिवेश धारण गर्नुभएका धर्मदेव त्यहाँबाट हिँड्नुभयो। क्षत्रियत्वबाट क्षेत्रभावाद पगतो हो ब्राह्मणात्वामुपागतः धर्मस्व वचनात् प्रीतो विश्वामित्रस्तदा भवत। क्षत्रियत्वबाट चाहिँ माथि उठेर ब्राह्मणत्व प्राप्त गरेका विश्वामित्रजी धर्मको वचनले त्यतिखेर बडो प्रसन्न हुनुभयो कि म तपाईसँग प्रसन्न छु। यति भनेको सुने पछाडि हे ब्रह्मर्षि भनेर वशिष्ठका मुखबाट, यद्यपि स्वयं धर्म हुनुहुन्छ तर वशिष्ठले हे ब्रह्मर्षि भनेर यस प्रकार म प्रसन्न छु तपाईमाथि भनेको सुने पछाडि विश्वामित्रजीलाई बडो प्रसन्नता भयो। तब आफ्ना शिष्य तपस्वी गालव मुनिको सेवा शुश्रूषा तथा भक्तिबाट सन्तुष्ट भएर, हे वत्स गालव, म तिमीलाई आज्ञा दिनुहुन्छ, तिम्रो इच्छा अनुसार कहाँ जानुपर्छ जाऊ। यस प्रकार आदेश दिए पछाडि गालवले बडो प्रसन्नता प्रकट गर्दै मधुर वाणीमा, हे मुनिवर, हे गुरुदेव, हे भगवान, हजुरलाई गुरु दक्षिणाका रूपमा मैले के टक्र्याउँ? तब दक्षिणायुक्त कर्म नै सफल हुने भएका कारण, दक्षिणा दिने पुरुषलाई नै सिद्धि प्राप्त हुने भएका कारण, दक्षिणा दिने मनुष्य नै स्वर्गमा यज्ञको फल प्राप्त गर्ने भएका कारण, वेदमा दक्षिणालाई नै शान्तिप्रद बताएका कारण, हे पूज्य गुरुदेव, म हजुरलाई गुरु दक्षिणा के दिउँ? अब गालवको सेवा शुश्रूषाले भगवान विश्वामित्र पहिल्यै चाहिँ प्रसन्न हुनुहुन्थ्यो, वशमा समान हुनुभएका कारण त्यो उपकारलाई याद गर्दै विश्वामित्रले बार बार मलाई केही चाहिँदैन, तिमी जाऊ, तिमी जाऊ, यस प्रकार बार बार जाने आज्ञा दिनुभयो। तर के छ भन्दा म के दिउँ के दिउँ भनेर आग्रहपूर्वक त्यहीँ बसेका छन्। तपस्वी गालव बडो आग्रह गरेर विश्वामित्रजीका समीप भयो केही पर्दैन जाऊ भन्नुहुन्छ, होइन म के दिउँ भन्छन्, भयो पर्दैन जाऊ भन्नुहुन्छ, होइन म के दिउँ भन्छन्। यस प्रकार केही दिनसम्म भए पछाडि अलिकता विश्वामित्रजी क्रोधित भएर भन्नुहुन्छ, हे गालव, चन्द्रमा समान श्वेत रङ भएका यस्ता 800 घोडा मलाई दान देऊ, जसका चाहिँ एउटा कान कालो होस्, बाँकी सबै शरीर चाहिँ चन्द्रमा समान सेतो होस्, एउटा कान मात्र चाहिँ के होस् त भन्दा कालो होस्। तब यस प्रकार विश्वामित्रजीले भने पछाडि अब गालवलाई पर्यो समस्या, खान पिउन सुत्न सबै छोडे, कहाँबाट ल्याउने यस्ता घोडा? सदा सर्वदा शोकमा चिन्तामा चाहिँ डुबेका छन्। शरीर कृश हुन लाग्यो, क्षीण हुन लाग्यो, शरीर पहेँलो हुन लाग्यो। किन? अब बार बार पचासौँ पटक गुरुले चाहिँ होइन पर्दैन, केही दिनु पर्दैन, तिमी जाऊ भयो, तिमीबाट मलाई केही चाहिएको छैन भनेर अनेक पटक भन्नुभयो, मानिएन, होइन म दिने हुँ भनेर बस्यो, यस्तो कुरा माग्दिनु भयो। कहाँबाट ल्याउने? 800वटा घोडा लिएर आऊ। कस्ता घोडा त भन्दा पुरै सेतो शरीर भएको, एउटा कान मात्र कालो भएको, एउटा कान, त्यो पनि दुइटै कान पनि होइन। तब अत्यन्त शोक गर्दै बडो चिन्तामा चाहिँ दग्ध भएका, बडो दुःखले चाहिँ विलाप गर्न लागे। मेरा यस्ता मित्र को होलान् जसले मलाई यति धनद्वारा पुष्ट गरून्? कहाँबाट धन प्राप्त होला? कहाँबाट यो घोडा ल्याउने होला? कहाँबाट मलाई चन्द्रमा समान श्वेत वर्ण भएका 800वटा, त्यो पनि एउटा ल्याएर हुन्छ र फेरि 800वटा घोडा कहाँबाट ल्याउने होला? यस्तो दशामा अब गुरुको आज्ञा पालन गर्न नसके पछाडि के खान रुचोस्, भोगको इच्छा कहाँ होस्, यो जीवनको प्रयोजन नै छैन। वास्तवमा यो जीवन सुरक्षित राख्नका लागि जो मेरो उत्साह थियो त्यो नै नष्ट भयो। मृत्यु वरण गर्नुपर्छ कि के हो? म समुद्रमा गएर समुद्रको त्यो पारीपट्टि गएर अहम पारे समुद्रस्य, समुद्र पार गरेर समुद्र पारीको त्यो पृथ्वीमा गएर शरीर त्यागिदिनुपर्छ कि के हो? अब जीवित रहेर के फाइदा? कि गुरुलाई आफैले आग्रह गरेर गुरु दक्षिणा दिन्छु भनी बार बार गुरुदेवले पर्दैन केही भन्नुभएको, तथापि दिने आग्रह राखी, त्यो आग्रहका प्रभावले आज प्राणै त्याग्नुपर्छ कि के हो? किनभने आफै आग्रह गरेर गुरुलाई दक्षिणा माग्न भनियो, अनि गुरु दक्षिणा बुझाउन नसक्ने यो शरीर राखेर के फाइदा? म जीवित रहेर के फाइदा? जो निर्धन छ, जसको अभिष्ट मनोरथ सिद्धि हुँदैन, त्यस्ता व्यक्तिले उद्यम बिनाको जीवन धारण गरेर के सुख प्राप्त होला? यस प्रकार भन्दै प्रतिश्रुत्य करिष्यति कर्तव्यम तव कुर्वतः, जो म गर्छु भनेर यस प्रकार वचन दिएर अनि कुनै कार्य पूर्ण गर्ने प्रतिज्ञा लिएर तर त्यो कर्तव्य पालन गर्न सकेनन्, त्यो असत्य पालन गर्न सकेन भने त्यो असत्य भाषणले दग्ध भएको व्यक्ति इष्ट एवं आपूर्त सबै नष्ट भएर जान्छन्। यस प्रकार मैले पनि केही गर्छु भनेर प्रतिज्ञा गरेँ तर गर्न सकिनँ, म हजुरलाई गुरु दक्षिणा दिन्छु भनेर बोलेँ तर दिन सकिनँ। यस्तो व्यक्ति वास्तवमा बाँचेर पनि के फाइदा? अहिले कलियुगमा आएर यस्तो विचार गर्यो भने त सबैले आत्महत्या गर्नुपर्छ, बोलेको कसैले पुरा गर्दैन, अनि बोलेको पुरा नभई सबैले आत्महत्या गर्नु पर्यो। हाम्रा नेता जति त सबै आत्महत्या गर्नुपर्छ, यसो गर्छु भन्छन्, उसो गर्छु भन्छन्, गर्दैन। सत्यबाट शून्य मनुष्यको जीवन मरे बराबर छ। मिथ्यावादीलाई जो छ तिनलाई प्राप्त भएका सन्तति पनि योग्य हुँदैनन्।
झुट जो छ त्यसको प्रभुत्व कहिल्यै प्राप्त हुँदैन भने शुभगति कसरी प्राप्त होला? यस प्रकार म पापी, कृतघ्न, कृपण एवं मिथ्यावादी, जसलाई गुरुले के छ त भन्दा गुरुबाट आफूले प्राप्त गर्नुपर्ने सबै थोक प्राप्त गरेर अनि गुरुलाई दिनुपर्ने बेला चाहिँ दिन नसक्ने स्थितिमा रहेको, यसकारण म के छु त भन्दाखेरि बडो कृतघ्न छु, कृपण छु, मिथ्यावादी छु। स्वयं गुरुलाई केही दिने प्रतिज्ञा गरेर पूर्ति गर्न नसक्ने म भन्दा कृतघ्न को होला? गुरुले जे जति कुरा मलाई दिन्छु भन्नुभयो त्यो सबै मलाई दिनुभयो, गुरुबाट सबै थोक मैले प्राप्त गरेँ, तर गुरुलाई जो दिनुपर्ने दक्षिणा दिन नसक्ने म कृपण छु, मिथ्यावादी छु। अब के प्रयत्नद्वारा आफ्नो प्राण परित्याग गरौँ? आजभन्दा पहिले मैले देवताहरूसँग पनि कुनै प्रकारको याचना गरेको छुइनँ। सबै देवताहरू यज्ञमा मेरो समादर गर्थे। म त्रिभुवनका स्वामी एवं जङ्गम समस्त जीवका सर्वश्रेष्ठ आश्रय सुरश्रेष्ठ सच्चिदानन्द घन भगवान विष्णुको शरणमा परिहेर्छु। अन्य देवता त के छ भन्दा मैले कहिले अन्य देवताहरूको चाहिँ मानयन्ति समाम सर्वे त्रिदशा यज्ञ समस्तरे अर्थितान मया किञ्चित कृतपूर्वा दिवौकसाम। मैले अन्य देवताहरूसम्म त आजसम्म केही मागेकै छैन, याचना गरेकै छैन। बरु ती देवताहरूले यज्ञमा मेरो समादर गरेका छन् भने ती देवताहरूसँग कसरी याचना गर्ने? अब के गर्नु पर्यो त भन्दाखेरि सब देवताहरू जसले मेरो यज्ञमा समादर गर्छन्, यसकारण अहं तु विबुध श्रेष्ठं देवं त्रिभुवनेश्वरं विष्णुं गच्छाम्यहं कृष्णं गतिं गतिं गतितमाम्बरम। अब के गर्छु त भन्दाखेरि म समस्त त्रिभुवनका स्वामी एवं जीवका आश्रयदाता सुरश्रेष्ठ सच्चिदानन्द भगवान श्री कृष्ण भगवान श्री विष्णुको शरणमा जान्छु, जसको कृपाले भोगा यस्मात् प्रतिष्ठन्ते व्याप्य सर्वान् सुरासुरन् प्रणतो द्रष्टुमिच्छामि कृष्णं योगेनम अव्ययम्। कि जसको कृपाले समस्त देवता एवं असुरहरूलाई पनि यथेष्ट भोग प्राप्त हुन्छ, तिनै भगवान श्री कृष्ण, तिनै अविनाशी भगवान कृष्णम, जो भगवान कृष्ण हुनुहुन्छ ती कृष्ण चाहिँ म प्रणत भावले दर्शन गर्न चाहन्छु। गालव यस प्रकार जब प्रार्थना गर्दै थिए तब गालवका चाहिँ सखा विनितानन्दन गरुड अत्यन्त प्रसन्न भएर ती गालवको प्रिय गर्ने इच्छाले दर्शन दिएर भन्छन्, हे गालव, म तिमी मेरा प्रिय एवं सुहृदहरूभन्दा पनि प्रिय सुहृद, त्यसकारण सुहृदको कर्तव्य के हो त भन्दा धन वैभव आदि सबैद्वारा सुहृदको चाहिँ अभिष्ट मनोरथ पूर्ति गर्नु कर्तव्य हो। यसकारण अग्निदेव अनादिदेव भगवान विष्णुले मलाई तिम्रो सहायता गर्ने आज्ञा दिनुभएको छ। अतः म कुन दिशातर्फ घोडा खोज्नका लागि जाने हो, आज्ञा गर। किन यी गालव र गरुड चाहिँ मित्र पनि हुन्। पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशातर्फ जाने हो, कुन दिशामा गएर चाहिँ ती घोडाहरू खोज्ने हो? तपाईँको हे मित्र, तपाईँको चाहिँ योजना पूर्ति, तपाईँको उद्देश्य पूर्ति कता जानाले हुन्छ? यस प्रकार भन्दै अब पहिले पूर्व दिशाका सम्बन्धमा वर्णन गर्दै, हे विप्रवर, जुन दिशामा सम्पूर्ण जगतलाई उत्पन्न एवं प्रभावित गर्ने भगवान सूर्य प्रथम उदित हुनुहुन्छ, जुन दिशामा सन्ध्याको समय साध्यगण तपस्या गर्छन्, जुन दिशामा गायत्री जपद्वारा बुद्धि प्रथम पटक बुद्धि प्रादुर्भाव भएको बुद्धि चाहिँ ऋषिहरूलाई प्राप्त भएको स्थान, अनि जसले सम्पूर्ण जगतलाई व्याप्त गरेर राखेको धर्मको युगल नेत्र स्वरूप चन्द्रमा एवं सूर्य जुन दिशामा उदित हुन्छन्, अनि पूर्वाभिमुख भएर धर्म अनुष्ठान गरिने भएका कारण जहाँ धर्म प्रतिष्ठित हुन्छ तथा जुन दिशामा पवित्र हविष्यको हवन गर्नाले त्यो आहुति सम्पूर्ण दिशामा फैलिन्छ, त्यो पूर्व दिशा चाहिँ के छ त भन्दा सूर्य मार्गको द्वार भएको कारण यो दिशामा प्रजापति दक्षले अदिति आदि दक्षकी अदिति आदि कन्याहरूले सबैभन्दा पहिले प्रजावर्ग उत्पन्न गरेको। यही पूर्व दिशामा प्रजापति कश्यपका चाहिँ ती